साथीहरू, आज चाहिँ खत्रै खतरा, सबभन्दा डेन्जर खतरा कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू। कति राम्रो कामको मात्रै बनाउनु हैन, आज चाहिँ एकदम खतरा, एकदम डेन्जर काम, एकदम नराम्रो कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले बुझ्नुहुनेछ कुन चाहिँ नराम्रो काम रहेछ रोमानियामा भनेर। भिडियोलाई पुरा हेर्नुहोला अनि भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरिसकेपछि यदि राम्रो लाग्यो भने सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म यसो भिडियो बनाउनको लागि बाहिर आइसकेको छु साथीहरू। मेरो चाहिँ डेली भिडियो, डेली भ्लग नै भनौँ न हैन, डेली, किनकि मैले आजभोलि डेली एउटा एउटा कामको भिडियोहरू हालिरहेको छु हैन। डेली भिडियो, डेली भ्लग मेरो चाहिँ हैन। बिहान बिहान यसो खाजासाजा खाएर एकछिन बाहिर निस्किने बेलामा म चाहिँ भिडियो बनाउने कोसिस गर्छु हैन। कुनै बेला फेरि पानी परेको बेलामा, ठुलो हावा चलेको बेलामा चाहिँ भिडियो बनाउन मिल्दैन साथीहरू, त्यही भएर कुनै बेला चाहिँ भिडियो आउँदैन होला। प्रायः म आजभोलि चाहिँ मौसम राम्रो भएर डेली भिडियो हाल्दैछु साथीहरू। आज चाहिँ म कति रोमानियामा राम्रो कामको बारेमा मात्रै भिडियो बनाउनु भनेर हैन, आज चाहिँ रोमानियामा एकदम सबभन्दा नराम्रो कम्पनी भनेको कुन हो त? आज एउटा एकदम नराम्रो कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू, किनकि फेरि त्यस्तो कम्पनीमा तपाईँहरू फस्ला भनेर। किनकि योभन्दा 3 वर्ष अगाडि नै होला, 3 वर्ष अगाडि त्यो कम्पनीमा नेपाली दाजुभाइहरू परेको थियो होइन। उहाँहरूलाई बिचरा एकदम गाह्रो थियो, एकदम गाह्रो थियो होइन, लास्टै गाह्रो थियो। अनि पछि जसोतसो 1 वर्ष कटाएर पछि उहाँहरू आफआफै एजेन्टहरू खोजेर एजेन्टलाई 3500 युरो तिरेर अहिले चाहिँ उहाँहरू पोर्चुगल पुग्नु भएको रहेछ होइन। अहिले जे होस् पोर्चुगलमा राम्रै होला भन्ने सोचिरहेको छु। मैले थाहा पाएको चाहिँ अहिलेसम्म नेपाली दाजुभाइले एकदम गाह्रो, गर्नै नसक्ने, थप्नै नसक्ने काम चाहिँ फलाम कम्पनी। बिचरा योभन्दा 3 वर्ष आउनुभएको साथीहरू फलाम कम्पनीमा पर्नुभएको रहेछ होइन। फलाम कम्पनी भन्नाले फलामको जे पनि बनाउने होइन, त्यो हाम्रो घर बनाउँदा युज हुन्छ नि रडहरू, डन्डीहरू के हो, त्यस्तोहरू बनाउने कम्पनीमा परेछ। रड कम्पनीमा बिचराहरूको यस्तो बिजोग भएको थियो, यस्तो बिजोग भएको थियो, बिचरा कति हारगुहार मागिरहेको थियो त्यतिखेर है। अब के गर्नु, त्यतिखेर हेल्प गर्नु सकेन। पछि उहाँहरू आफै काम भन्नाले पनि त्यो उहाँ त्यहाँबाट निस्केर आफै भागेर पोर्चुगल पुगेको रहेछ। पछि मलाई कन्ट्याक्ट गरेको थियो, हामी त पोर्चुगल पुग्यो भनेर। बिचरा साह्रै दुःख पाएको थियो होइन। मैले आज त्यो नराम्रो कम्पनीको बारेमा भिडियो बनाउनुको कारण चाहिँ किनकि तपाईँहरू पनि आउनुभयो भने चाहिँ त्यस्तो कम्पनीमा फस्नु होला भनेर भिडियो बनाउँदैछु साथीहरू। यहाँ रोमानियामा फलाम कम्पनीमा भन्यो भने चाहिँ तपाईँहरू नआउनु होला है, किनकि त्यो यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ, गाह्रो पनि त्यत्रो वेट वेट सामानहरू उठाउनु पर्ने अनि तातोमा काम गर्नुपर्ने, त्यो रडहरू बनाउँदाखेरि त पुरै पानी छाप्दै काम गर्दै, पानी छाप्दै काम गर्दै गर्नु पर्ने रे होइन। त्यस्तो कम्पनीमा पर्न सक्छ साथीहरू है। तपाईँहरू यदि केही गरी सप्लाई कम्पनी मार्फत आइपुगे पनि त्यस्तो कम्पनीमा हालिदियो भने चाहिँ, त्यस्तो काममा हालिदियो भने चाहिँ नगर्दा हुन्छ सिधै। सक्दैन के, सक्दैन, हामीले काम गर्नु पनि सक्दैन, लास्टै गाह्रो हुन्छ त्यसमा है। त्यही भएर मैले चाहिँ आज कति राम्रो कामहरूको मात्रै भिडियो बनाउनु भनेर आज चाहिँ त्यो एउटा नराम्रो काम पनि मैले यहाँ रोमानिया आएको 6 वर्ष भइसक्यो, अहिलेसम्म नराम्रो कम्पनी एकदम गर्नै नसक्ने भन्ने कम्पनी चाहिँ मैले त्यो थाहा पाएको छु होइन, फलाम कम्पनी हो। त्यसमा चाहिँ तपाईँहरू पर्नु होला भनेर मैले यो भिडियो बनाएको हो साथीहरू। केही गरी तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने फलाम कम्पनी हो भन्यो भने चाहिँ तपाईँहरू नआउनु होला, किनकि लास्टै गाह्रो हुन्छ है त्यसमा। त्यही भन्न चाहन्छु साथीहरू, फलाम कम्पनी भन्ने बित्तिकै टाढै भाग्नु, बरु एप्लाई नै नगर्नु, नेपालमै बस्नु। स्यालेरी फेरि त्यही दुःख गरेको अनुसारले स्यालेरी दिँदैन, जति यहाँको बेसिक स्यालेरी छ त्यसरी नै दिन्छ, धेरै दिँदैन। गाह्रो काम भनेर अलिक स्यालेरी पनि राम्रो दिए पो काम गर्न नि मजा आउनु होइन। त्यही भएर लास्टै गाह्रो हुन्छ त्यो काममा साथीहरू। यदि फलाम फ्याक्ट्रीमा भन्यो भने चाहिँ तपाईँहरू नआउनु होला है त। यति भन्न चाहन्छु साथीहरू। तपाईँहरूको आफन्त कोही आउनु, रोमानिया आउनु हुँदैछ भने चाहिँ उहाँहरू माझसम्म सेयर गरिदिनु होला तपाईँहरूले होइन। कतै तपाईँ पनि तपाईँहरूको आफन्तहरू पनि यो यस्तो फलाम कम्पनीमा त परिरहेको छैन। त्यही भएर तपाईँहरूको कोही आफन्तहरू रोमानिया आउँदैछ भने यो भिडियो सेयर गरिदिनु होला, किनकि फलाम कम्पनीमा हो भने चाहिँ नपठाउँदा नि राम्रो हुन्छ मैले भनेको साथीहरू। त्यही भन्न चाहन्छु। फेरि पनि एकचोटि फलाम कम्पनीमा नआउनु होला साथीहरू। त्यति भन्दै आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै राम्रो नराम्रो कामहरूको बारेमा सधैँ भिडियो बनाइरहने नै छु। मेरो टाइम भएको समयमा यदि म फुर्सद भयो कि म भिडियो बनाइहाल्छु तपाईँहरूको लागि होइन। कुनै राम्रो कामको लागि बनाउँछु, कुनै नराम्रो कामको लागि बनाउँछु होइन। त्यति भन्दै साथीहरू, आजको भिडियो यति नै भन्न चाहन्छु। भिडियोलाई के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि कन्फ्युज भएको कुराहरू, नजानेको नबुझेको कुराहरू कमेन्ट मार्फत सोध्नु होला, किनकि मैले कमेन्टहरू रिप्लाई गरिरहेको हुन्छु। त्यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो यति नै। Bye bye.